बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा शिक्षकहरूलाई अब मासिक रूपमा तलब दिनुपर्ने, के पालिकाहरू सक्छन् त?
भार पनि पर्दैन, सजिलो पनि हुन्छ। केही समय गाह्रो होला, त्यसो व्यवस्थित गरेपछि त यो सजिलो पनि हुन्छ।
राँगाको मासु चीन निर्यात गर्ने सम्झौताको कार्यान्वयनमा अधिकारीहरूद्वारा निजी क्षेत्रको भूमिकाको अपेक्षा।
निजी क्षेत्र चाहिँ एग्रेसिभली आउनुपर्छ, यसमा आयो भने यसको अवसर जति पनि छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा सिरियाको हामा सहरमाथि कब्जा गरेका इस्लामवादी विद्रोहीहरू अब तेस्रो ठूलो सहर होम्स नजिक। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रोमेनियाको संवैधानिक अदालतले दोस्रो चरणको राष्ट्रपतीय निर्वाचन हुन 2 दिन बाँकी छँदा पहिलो चरणको नतिजालाई रद्द गरिदिएको छ। एउटा वक्तव्य मार्फत अदालतले पूरै चुनावी प्रक्रिया पुनः सञ्चालन गर्नुपर्ने बताएको हो। पहिलो चरणका दुई शीर्ष उम्मेद्वारबीच आइतबार दोस्रो चरणको चुनाव हुने तय भएको थियो। पहिलो चरणको चुनावमा उग्र दक्षिणपन्थी तथा अति राष्ट्रवादी उम्मेद्वार कलिन जर्जेस्कुले आश्चर्यजनक रूपमा सफलता हासिल गरेका थिए। उनलाई टिकटकमा गैर कानूनी रूपमा चलाइएको अभियानबाट फाइदा पुगेको निष्कर्ष सहितको गोप्य दस्तावेज सार्वजनिक भएसँगै अदालतको यस्तो निर्णय आएको हो। जर्जेस्कुले राज्यले आफ्नो उम्मेदवारीलाई रोक्न खोजेको आरोप लगाएका छन्। सिरियाबाट प्राप्त विवरणहरूले बिहिबार हामा सहरमा कब्जा जमाएर अघि बढिरहेका इस्लामवादी नेतृत्वका विद्रोहीहरू देशको तेस्रो ठूलो सहर होम्सबाट 5 किलोमिटरको दूरीमा पुगेको हुन सक्ने जनाएका छन्। दशौं हजार मानिस सहर छाडेर भागेका छन्। होम्स सहर गुमेमा राजधानी दमास्कसबाट सिरियाली तटमा जाने मुख्य सडक सम्पर्क टुट्नेछ, जुन राष्ट्रपति बसर अल असदको गढ हो। उनका सेनाले विद्रोहीका ठेगानाहरूमा युद्ध विमान मार्फत आक्रमण गरिराखेको जनाएका छन्। सिरियाको बदलिँदो स्थितिबारे त्यहाँ संलग्न हुँदै आएका तीन देशहरू टर्की, इरान र रुसका विदेश मन्त्रीहरूबीच शनिबार कतारमा छलफल हुने भएको छ। दक्षिण कोरियाको सत्तारूढ पार्टीका अधिकारीहरूले पार्टी नेताहरूद्वारा यसअघि गरिएको टिप्पणीका विपरीत राष्ट्रपति युन सुक येओल विरुद्ध महाअभियोगको आह्वान नगर्ने बताएका छन्। पार्टीको एउटा लामो बैठकपछि यस्तो बताइएको हो। विवरणहरूका अनुसार उक्त बैठकमा पार्टी नेता हान डोङ हुनले यौललाई हटाउने पक्षमा सहमति जुटाउने प्रयास गरेका थिए। महाअभियोग प्रस्तावबारे शनिबार मतदान हुने भएको छ। सोलबाट बिबिसी संवाददाता लौरा विकर भन्छिन्,
The opposition-led bill will need at least 8 members of the president's own party to help pass the motion, but it's unclear how many will.
विपक्षीले नेतृत्व गरेको महाभियोग प्रस्ताव पारित हुन राष्ट्रपति यौलकै पार्टीका कम्तीमा 8 जना सांसदको मत आवश्यक पर्छ। तर सत्तारूढ पार्टीका कतिजना सांसद महाभियोगको पक्षमा मतदान गर्न इच्छुक छन् भन्ने प्रश्न छैन, बिबिसी संवाददाताको भनाई। उत्तर भारतमा अनाजको उचित मूल्यको माग गर्दै पन्जाब राज्यबाट राजधानी दिल्लीतर्फ प्रस्थान गरिरहेका किसानहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रयोग गरेको छ। राजधानीबाट करिब 200 किलोमिटर उत्तरमा उक्त झडप भएको हो। छिमेकी हरियाणाका केही स्थानमा सरकारले मिथ्या सूचना फैलन नदिनका निम्ति भन्दै मोबाइल इन्टरनेट काटेको छ। किसानहरूले ऋण मिनाहा, ऊर्जामा सहुलियत र निवृत्ति भरणको माग गरेका छन्। र उत्तरी गाजामा सञ्चालनमा रहेको अन्तिम मध्येको एउटा अस्पतालका निर्देशक होसाम अबु सफिहले इजरायलद्वारा गरिएका श्रृङ्खलाबद्ध हमलाबाट अस्पतालका सुविधाहरू प्रभावित भएको बताएका छन्। उनले कमाल अदवान अस्पतालमा आगो लाग्दा 4 जना कर्मचारीको मृत्यु भएको बताए। विश्व स्वास्थ्य संगठनले निकै न्यून स्तरका सुविधासहित उक्त अस्पताल अझै सञ्चालनमा रहेको अनुमान गरेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूको तलब मासिक रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले बिबिसीलाई बताए अनुसार अब सोही बमोजिम सबै पालिकाहरूलाई आवश्यक प्रक्रिया अगाडि बढाउन लगाइनेछ। यसै सन्दर्भमा हामीले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका महासचिव खिमबहादुर थापालाई मासिक रूपमा शिक्षकहरूलाई तलब उपलब्ध गराउन के कस्ता चुनौती छन् भनेर सोधेका छौँ।
चुनौती त अलिकति काम बढ्ने हो कि भन्ने हो, नभए त पछि त फेरि सहजै हुन्छ।
व्यावहारिक रूपमा के कस्तो अलिकति अप्ठ्याराहरू आउन सक्छ, समस्याहरू आउन सक्छ?
अलिकति सबै स्थानीय पालिकाहरूमा कर्मचारी पर्याप्त हुँदैनन्। लेखा शाखामा लेखापाल, लेखा अधिकृत अब कमै मात्रै हुन्छ, दुईटै कर्मचारी, एकजना मात्रै कर्मचारी हुँदा त्यो काम भ्याउन अलिक गाह्रो हुन्छ कि भन्ने हो। तर यसलाई व्यवस्थित गरेपछि सजिलै हुन्छ, त्यति गाह्रो होइन। अहिले आइपिएस सिस्टमबाट पैसा भुक्तानी गर्ने चलन छ होइन, त्यसबाट सजिलै हुन्छ।
बजेटको हिसाबले त कुनै खालको समस्या हुँदैन महिनै पछि दिनु पर्दा?
बजेटको हिसाबले त हुँदैन, माग फरम भन्ने कुरा हुँदैन, अगाडि पनि छैन, बजेट हिसाबले समस्या छैन।
किनकि केही समय पहिले चाहिँ कतिपय ठाउँमा शिक्षकहरूले समयमा तलब नपाइरहेको भन्ने खबरहरू पनि आएका थिए।
त्यो त सङ्घीय मन्त्रालयले स्रोत सुनिश्चित गरिसकेपछि टाइममा पैसा त पठाउनु पर्यो। उसले टाइममा पठाएन भने त फेरि समस्या आउला होइन। टाइममा पठायो भने त तलब खुवाउनलाई समस्या आउँदैन, किनभने अहिले पनि आफ्ना कर्मचारीलाई खुवाइराखेको छ, शिक्षकलाई चौमासिक खुवाउँछ खुवाउँछ, तर पैसा समयमा नै पठायो भने त्यो समस्या समाधान हुन्छ, गाह्रो हुँदैन।
तपाईहरूमा त्यस्तो किसिमको कुनै गुनासो थियो कि थिएन शिक्षकहरूको महिना पछि पाइदिए राम्रो हुन्थ्यो भनेर?
दुईटै प्रतिक्रिया थियो। हामीलाई महिनावारी पाउन पाएदेखि हुन्थ्यो भन्ने पनि छ, होइन अहिलेकै व्यवस्था पनि ठिकै छ। हाम्रो खर्च धेरै जसो घरपाई भएका टिचरहरूले अहिलेकै व्यवस्था हुँदा पनि ठिकै छ भन्ने छ। बाहिरको टिचर अथवा स्थानीय पालिकाभन्दा बाहिरको हुनुहुन्छ उहाँहरूले महिनावारी पाउन पाए सजिलो हुन्छ भन्ने दुइटै छ। मैले आफ्नो कुरा गर्दा मैले योभन्दा अगाडि नै सङ्घीय सरकारले त्यसो नभने पनि आफ्नो पालिकाबाट व्यवस्थापन गरेर प्रत्येक महिना खाने भए खुवाउने व्यवस्था गर्न सकिन्छ भनेको थिएँ। त्यो शिक्षक साथीहरू, धेरै शिक्षक साथीहरूले अहिलेकै ठिक छ व्यवस्था भनेपछि हामी त्यो सुरुवात गरेका छैनौँ। अब सङ्घीय सरकारले भन्छ भने त त्यो त सजिलो, भार पनि पर्दैन, सजिलो पनि हुन्छ। केही समय गाह्रो होला, त्यसो व्यवस्थित गरेपछि त सजिलो पनि हुन्छ।
गाउँपालिका राष्ट्रिय महासंघ नेपालका महासचिव खिमबहादुर थापा। अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओलीको बेजिङ भ्रमणका क्रममा हस्ताक्षर भएको राँगा तथा भैँसीको प्रशोधित मासु चीन निर्यात गर्ने सम्बन्धी प्रोटोकलको सफलतापूर्वक कार्यान्वयनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने अधिकारीहरूले बताएका छन्। देशभित्रकै माग धान्न लगभग सीमित भइरहेको अवस्थामा चीनसँगको प्रोटोकलबाट आर्थिक लाभ लिन निजी क्षेत्रलाई व्यावसायिक भैँसी पालनमा आकर्षित गर्नुपर्ने उनले औल्याए। राँगा र भैँसीको मासुको विश्वकै ठूलो बजार रहेको चीनमा नेपालबाट मासुले प्रवेश पाउने ढोका खुलेकाले निजी क्षेत्र र कृषकहरू पनि भैँसी तथा राँगा पालनमा आकर्षित हुन सक्ने अपेक्षा गरिएको छ। फणिन्द्र दाहालको रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ पशु चिकित्सक तथा सहप्रवक्ता डाक्टर तपेन्द्र बहादुर बोहराका अनुसार उक्त प्रोटोकलले सुरक्षित र गुणस्तरीय मासुको निर्यातमा जोड दिएको छ।
खानलाई योग्य हुनु पर्यो, प्लस पशुको रोग पनि जानु भएन। डिजिज फ्री जोनहरूमा भैँसीहरू पालन गरेको हुनुपर्ने, अनि राँगा भैँसीको एजको लिमिट 36 महिनाभन्दा मुनिको हुनुपर्ने, त्यो टाइपको स्ट्यान्डर्डहरू, अनि त्यसको एउटा स्लटर फेसिलिटीमा उत्पादन हुनुपर्ने, अनि त्यसको प्याकेजिङ ग्रेडिङका कुराहरू प्रोटोकलमा तोकिएको विषय भयो।
चीनसँगको सहमतिले नेपालले एउटा अवसर दिएको अधिकारीहरू बताउँछन्। हाल साना किसानहरूले पालन गरेका भैँसी तथा राँगाहरूमा नै नेपाल निर्भर रहेको उल्लेख गर्दै उनले हालको उत्पादन धेरै नरहेको बताए।
निजी क्षेत्र चाहिँ एग्रेसिभली आउनुपर्छ यसमा। निजी क्षेत्र एग्रेसिभली आयो भने राज्यले नीतिगतहरू होइन, अनि यो क्वालिटी स्ट्यान्डर्डहरूको नियमन गरिदिनलाई चाहिँ राज्यले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। मेन भनेको पुँजी निजी क्षेत्रले हाल्नु पर्यो, व्यवसाय त निजीले गर्ने हो। त्यो भएपछि निजी क्षेत्र चाहिँ आकर्षित भएर यसमा इन्टेन्सिभली आउनुपर्ने छ। आयो भने यसको अवसर जति पनि छ।
अमेरिकी सरकारको कृषि सम्बन्धी एउटा निकायको प्रतिवेदन अनुसार चीन संसारकै सबैभन्दा ठूलो राँगा र भैँसीको मासु आयातकर्ता हो। उक्त पृष्ठभूमिमा नेपाललाई चिनिया बजारमा राँगा तथा भैँसीको मासुको व्यापारमा अवसर रहेको भए पनि त्यसमा कैयौँ चुनौती रहेका निजी क्षेत्रका प्रतिनिधिहरू बताउँछन्। आफूहरूले भारतबाट राँगा तथा भैँसीको मासु ल्याउनु पर्ने अवस्था रहेको भन्दै भ्याली कोल्ड स्टोरका एक सञ्चालक हरिकृष्ण रावल सरकारले व्यवसायीहरूलाई प्रोत्साहन गर्ने नीति लिए मात्रै चीनसँगको सहमतिबाट फाइदा लिन सकिने अवस्था रहेको बताउँछन्। पशु सेवा विभागका सूचना अधिकारी सुधीर कुमार सिंह पछिल्लो सहमतिले नेपाली किसानहरूलाई फाइदा पुर्याउने औल्याउँछन्।
पाकेको छ र मसलाहरू यस्तो थर्मल प्रोसेस गरेर कुक्ड गरेर प्याकेज गरेको हुन्छ, पाकेर प्याकेज गरेको हुन्छ। यो त हाम्रो लागि राम्रो अपर्च्युनिटी हो नेपाली किसानको लागि।
विगतमा नेपालबाट मासुको उल्लेख्य परिमाणमा निर्यात हुने गरेको र त्यसबेला पशु वधशाला जस्ता पूर्वाधार देशका विभिन्न ठाउँमा स्थापना गरिएका अधिकारीहरू बताउँछन्। विदेशमा मासु आयात निर्यातको हकमा पशु सेवा विभागबाट अनुमति लिनुपर्ने व्यवस्था छ।
क्रिकेट सम्बन्धी एउटा विषय, सट्टेबाजीलाई प्रवर्धन गरेको विषयमा सबैभन्दा ठूलो घरेलु क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिगका आयोजकलाई सचेत गराइएको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा चलिरहेको यो लिगका आयोजकलाई एउटा विज्ञापनका कारण प्रहरी र विज्ञापन नियमन गर्ने सरकारी निकायले सचेत गराएका हुन्। तर लिग आयोजना गर्ने संस्था नेपाल क्रिकेट संघ क्यानले कतिपयले प्रश्न गरेको विज्ञापन बेटिङ भनिने सट्टेबाजी गर्ने वेबसाइटको नभई त्यससँग सम्बन्धित अन्य कम्पनीको भएको र यस्ता विज्ञापन अधिकांश अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा हुने गरेको बताएको छ। अशोक दाहालको रिपोर्ट। खेल चलिरहेको मैदान वरपर प्रतियोगिता प्रायोजन गरेका राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीहरूका विज्ञापन राखिएका छन्। मैदानमा मात्रै नभएर प्रतियोगितामा सहभागी केही टोलीहरूको जर्सीमा पनि त्यस्तै खालका विज्ञापन छन्। एनपीएलमा विज्ञापन गरिरहेका साइटहरू बाजी लगाउन प्रयोग हुने साइटहरूसँग सम्बन्धित रहेको प्रहरीको निष्कर्ष छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि क्रिकेट मैदानमा राखिएको बेटिङ साइटको विज्ञापनबारे अनुसन्धान भइरहेको जनाएको छ। सीआईबीका प्रवक्ता होवेन्द्र बोगटीले भने,
विज्ञापनको पनि क्वेसन मार्क भइरहेको छ। त्यो बेटिङ साइटलाई कसरी विज्ञापनमा इन्क्लुड गराइयो भन्ने हिसाबले प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको अवस्थाहरू छ र हामीले सञ्चार मन्त्रालयलाई पनि लेखेका छौँ। यस्ता किसिमका इलिगल बेटिङ साइटहरू विज्ञापनमा कसरी प्रयोग गरिए भन्ने कुराहरूको बारेमा हामीले थप छानबिन गरिरहेका छौँ।
उनका अनुसार नेपाल क्रिकेट संघका अधिकारीहरूले प्रहरीलाई आफूहरूले समाचार सम्बन्धी वेबसाइटको मात्रै विज्ञापन राखेको जवाफ दिएका छन्। तर ती साइटहरू समाचारको नाममा मात्रै खोलिएका सट्टेबाजी कम्पनीसँगै सम्बन्धित रहेको विज्ञापन बोर्डको ठहर छ। सीआईबीले यस्ता साइट मार्फत सट्टेबाजी सम्बन्धी काम कारोबार गर्न नेपाल आएको आशंका गरिएका 7 जना भारतीय नागरिकहरूलाई क्रिकेट रङ्गशालाबाट पक्राउ गरिएको जनाएको छ। क्रिकेट रङ्गशालाबाट पक्राउ परेकाहरूको क्यान र प्रतियोगितामा सहभागी टोलीहरूले राखेको विज्ञापनसँग सम्बन्ध भने नदेखिएको बोगटीले बताएका छन्। विज्ञापन नियमन गर्ने विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सट्टेबाजीसँग सम्बन्धित कम्पनीको विज्ञापन राखिएको उजुरीपछि बोर्डले क्यानलाई दुई पटक पत्राचार गरिसकेको बताए। उनका अनुसार पत्रमा यस्ता कम्पनीको विज्ञापन भए पनि त्यसले नेपालमा गैर कानुनी रहेको सट्टेबाजीलाई प्रवर्धन गर्ने देखिएको विषयमा क्यानको ध्यानाकर्षण गराइएको छ। तर नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले अन्तर्राष्ट्रिय प्रचलनमा रहेको विज्ञापन राख्दा गलत प्रचार भएको दावी गरे। उनले भने,
सरोगेट भन्ने पार्ट भनेको विगतमा पनि नेपाल क्रिकेट सङ्घले र अन्य खेलमा पनि प्रयोग हुँदै आइराखेको छ होइन। विगतमा नेपाल क्रिकेट सङ्घले जापान न्युज युज गरेर आइरहेको थियो, अब अहिले हामीले उल्फ 77 न्युज भनेर क्यानसँग टाइप गरेर आइराखेको छ होइन। अब अहिले चाहिँ यो एनपिएल यसरी हाइप क्रिएट हुँदै गर्दाखेरि त्यसलाई चाहिँ बदनाम गराउने कामहरू भइरहेछ त्यस्तो लाग्छ।
नेपाल क्रिकेट संघले नै यसअघि गराएका केही प्रतियोगिताहरू पनि यस्ता कम्पनीले प्रायोजन गरेका थिए। लामाले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र एसियाली क्रिकेट काउन्सिल एसीसीले आयोजना गरेका खेलहरूमा पनि यस्ता प्रायोजक राखिने दावी गरे। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। सिरियाबाट प्राप्त विवरणहरूका अनुसार बिहिबार हामा सहरमाथि कब्जा गरेका इस्लामवादी नेतृत्वका विद्रोहीहरू अब तेस्रो ठूलो सहर होम्स नजिकै पुगेका छन्। उक्त सहरदेखि उनीहरू मात्र 1 किलोमिटर पर छन्। सरकार विरोधी शक्तिको प्रगतिसँगै हजारौं मानिस सहर छाडेर भागेका छन्। सिरियामा तनाव छुलिँदै गएपछि त्यहाँ संलग्न रहँदै आएका तीन मुख्य बाह्य शक्तिहरू टर्की, इरान र रुसका विदेश मन्त्रीहरूले शनिबार बैठक गर्ने भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
गत साता अलेप्पोमाथि कब्जा जमाएका विद्रोहीहरूले बिहिबार राष्ट्रपति बशर अल असदलाई अर्को धक्का दिँदै दोस्रो ठूलो सहर हामामाथि नियन्त्रण गरेका थिए। अब तेस्रो ठूलो होम्स सहर गुमेमा राजधानी दमास्कसबाट सिरियाली तटमा जाने मुख्य सडक सम्पर्क टुट्नेछ, जुन राष्ट्रपति असदको गढ हो। सरकारी सेनाले विद्रोहीका ठेगानाहरूमा युद्ध विमान मार्फत आक्रमण गरिराखेको जनाएका छन्। सीएनएनसँगको एउटा दुर्लभ अन्तर्वार्तामा मुख्य विद्रोही समूह एसटीएसका प्रमुख अबु मोहम्मद अल जवलानीले आफूले असदको शासनको अन्त्य चाहेको बताएका छन्। बीबीसी संवाददाता ह्युगो बसेगका अनुसार विद्रोहीहरूको प्रगति द्रुत र आश्चर्यजनक छ र यो असद शासनका निम्ति सन् 2011मा गृहयुद्ध उत्कर्षमा पुगे यताकै सबैभन्दा ठूलो चुनौती हो। संयुक्त राष्ट्रसंघले सिरियामा गत साता गृहयुद्ध चर्किए यता झण्डै 3 लाख मानिस विस्थापित भएको जनाएको छ। त्यहाँको बदलिँदो स्थितिबारे शनिबार टर्की, इरान र रुसका विदेश मन्त्रीहरूबीच छलफल हुने भएको छ। त्यहाँ संलग्न हुँदै आएका देशका विदेश मन्त्रीहरूबीच कतारमा बैठक हुन लागेको हो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।